अहिले देशभरका मुख्य सडकहरुमा निर्वाध रूपमा सवारी आवागमन भइरहेको छ। वर्षा पहिरोको कारण अवरुद्ध मुख्य सडकहरुमा निर्वाध रूपमा सवारी आवागमन भइरहेको प्रहरीले जनाएको छ। पहिरोको कारण पटक पटक अवरुद्ध हुँदै आएको मोगलिङ नारायणगढ सडकमा पनि दुवैतर्फी गाडी चलिरहेको छ। बिहिबार राति पहिरो पन्छाएपछि त्यहाँ खासै समस्या नदोहोरिएको मोगलिङ प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीका अनुसार काठमाडौँ भित्रिने र बाहिरिने सबै सडकहरूको अवस्था सामान्य रहेका छन्। दशैंमा ओहोरदोहोर गर्ने यात्रुले सहज रूपमा यात्रा गरिरहेका ट्राफिक प्रहरीको भनाइ छ। तर बेला बेलामा पानी परिरहेको र मोगलिङ नारायणगढ लगायतका सडकमा सुक्खा बेला पनि पहिरो खस्ने जोखिम कायम रहेकोले यात्रामा सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ। सडक विभागले पनि काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रिने यात्रुको लागि बाटो सहज भइसकेको जनाएको छ। तोकिएको भाडा दरभन्दा बढी भाडा असुल्ने र टिकटको कालोबजारी गर्नेलाई कानून बमोजिम कडा कारबाही हुने विभागले चेतावनी दिएको छ।